आफ्नो स्यालेरी खाने मान्छे म। 14 वर्ष भयो विदेश आएको। सुनिराख ल है। म जति तैँले गर्ने हो भने त तैँले त बाटोमा हिँड्नेलाई पनि तैँले त पुक्लुक पुक्लुक मान्छे कुटेर मार्छस्। नेपालमा हो भने त तँ त मार्छिस् तैँले त। मैले जति जागिर खानु हो भने त देखेछस् मैले कहिले घमण्ड देखाएको आफ्नो जागिरप्रति, आफ्नो स्यालेरीप्रति मैले कहिले घमण्ड देखाएको देखेछस् कहिले? तैँले त हो भने त मार्छस् त। अर्को मुला अर्काको पोइ खोसेर गएर 1-1.5 लाख पैसा कमाउनेसँग गएर त तेरो यत्रो छ चढ्ती कला, तैँले आफूले त्यति कमाउने होस् भने त के गर्थिस् होला? तेरो क्यापेसिटी, तेरो एजुकेसन हेर्दाखेरि त 1200 रियल भन्दा माथिको काम त तेरो त्यो के भन्छ गधाको कलमले लेखेको तेरो किस्मतमा छैन। मान्छेको लेभल त नि बोलीमा बोलेर होइन कि तैँले अरूलाई लेभल देखाएर होइन, तेरो लेभल त त्यतिकै देख्छ पब्लिकले। तेरो बोली, तेरो शब्द वर्ड्सहरूमा होइन, तेरो सेन्स, तेरो बोल्ने तरिकामा मान्छेले मजाले तेरो एजुकेसन भ्यालु, तेरो हर तेरो लेभल त त्यहाँ देख्छ के। गिरेको आइमाई सुनिस् होला नि, सभ्य र भव्य भाषामै बोल्दैछु अझै पनि एकदम सभ्य तरिकाले है, सुनिस् ल ठिक छ। नथर्का मलाई म यो गर्छु त्यो गर्छु भनेर, बुझिस् नि? तेरो भिडियोको कुरा गर्ने हो भने मेरो मात्रै होइन, 3 करोड नेपालीमा 1 करोडसँग छ तेरो भिडियो। तँलाई याद छ त्यो? के मलाई टार्गेट गर्छस् अहिले? सबको अर्को कसैको हर कसैको मोबाइलमा छ। यही फ्ल्याटमा मात्रै कतिवटासँग रहेछ तेरो भिडियो के, यही फ्ल्याटमा मात्रै के। ए निर्मली आइस छैन, यो प्रत्येक 1800 जनासँग छ कि छैन, एक दुईजनालाई थाहा नहोला, नभए तेरो भिडियो सबैसँग छ, तेरो त्यो अम्ला हल्लाको भिडियो। के मलाई केस गर्छौ न थर्काउँछस्? के थर्काउँछस्? गर्न गरेर देखा त पहिला, गर त गर्न। के ठोक्छस्? के यो र त्यो भन्छस्? अर्काको पोइ र अर्काको पोइ लिएर बसेन, तेरो बाउ लिएर बसिन, तँ जस्तो बेस्ट फ्रेन्डको पोइ खोसेर बसेको छुइनँ। बसेँ भने पनि बसेँ नि, तेरो बाउ होइन, तेरो भेनाजु होइन, तेरो सम्बन्धित मान्छे होइन, बसेँ भने नि बसेँ। बेस्ट फ्रेन्डको पोइ त खोसेको होइन, स्यालेरीले गर्दा आफै खान्छु, आफै छ, ठिकै छ, मेरै स्यालेरी राम्रो छ। तँलाई के सिरिनो बुढा महारानी त्यहाँ अर्काको पोइ लिएर बसेको? तेरो बाउ हो भने भन्, तेरो बाउ हो? म बसेको केटा यदि म बसेको रहेछु भने पनि तेरो बाउ हो? तेरो बाउ होइन भने चुपचाप लागेर बस। तेरो बाउ हो? तेरो बाउ होइन भने चुपचाप लाग्ने बस्ने। म त पोइ लिएर बसेको छु, त चाहिँ कसको पोइ हो त? तेरो पोइ को हो? 2-4 दिन गएर ख्यास ख्यास गर्दैमा सबै पोइ हुन्छ? हँ, सबै पोइ हुन्छ ख्यास ख्यास पार्दैमा? आधिकारिक सिन्दुर पोते लगाएको सात फेरो एउटा के अरे आँगन पोलेको पोइ त पोइ भएन तेरो। साथीको पोइ खोसेर गएर अनि ख्यास ख्यास पारेको, अब तेरो पोइ हो त्यो? कुन अर्थमा तेरो पोइ हो? उतानो पर्दैमा जो पनि पोइ हुन्छ? म त एटलिस्ट ए अँ के अरे म त अँ हो क्या, अँ म त बरु बुढा त लिएर बसेको छु पोइ, तेरो पोइ चाहिँ खोइ? मुला अबिर सिउँदोमा लगाउँदैमा एउटा घुम्टो ओढेर टिसीको टुप्पा जत्रो मुजी सौ के अरे त्यो के भन्छ गाइस यहाँ लगाउने मङ्गलसूत्र लाउँदैमा पोइ सबै हुँदैन केटी। सात फेरो आँगन पोलेको पोइ त पोइ भएन भने अब तेरो त्यो मुजी मेरो टिसीको टुप्पा जत्रो यत्रो माया टिसिक्क गरेर लाएर अबिर सिन्दुर लगाउँदैमा पोइ हुन्छ? अनि तेरो पोइ हो भने पोइलाई घेम्चाएर बस्न त, कति आएर कराएको, कति भुकेको टिकटकमा आएर सुत्न लाडो सिरानी लगाएर।
बस जा। कति भुकेको टिकटकमा आएर पोइ हो भने गरिखा, काम गर्नु जा, काम गरेर आइज मजाले। भक्को नभक्को आएर बिना अर्थको कुरा बोल्या छ, दुनियाँ बनाया छ। चुप्ला काम गर्न। लाज लाग्दैन अलिकति? यसो ऐना हेर्दा सरम लाग्छ कि लाग्दैन? त्यस्तो भिडियोहरू प्रत्येक मान्छेको मोबाइलको हात हातमा छ। हेत्तेरिका, म बोल्न पनि सरम मान्नुपर्छ। लाज पचाएको हुन त मुजी इज्जत हुनेलाई बेजतको डर हुन्छ होइन भने के को बेजतको डर हुनु र? इज्जतै नभएको मुजीलाई के को बेजतको डर? तेरो इज्जत हुनु पर्यो नि, अनि पो तँलाई लाज हुन्छ। पचाएको के बेजती भइसकेको, गति छाडा भएको भन्छ त्यस्तोलाई। गति छाडा हो के बहिनी? तँ गति छाडा होस्। सुनिस् नि, नधम्का मलाई। तेरो मैले केही बिगारिदिएको छुइनँ। सोसियल साइटमा आएर कराइस्, यो पब्लिक प्लेटफर्म हो। पब्लिक प्लेटफर्म बुझ्छस्? पब्लिक प्लेटफर्म हो यो। यो सबै आएर बोल्ने अधिकार छ। म लगायत यी सबै बोल्छन्, बोल्छन्। तेरोमा गयो भने तँ ब्लक गर्छस्, मिनाकोमा गयो भने उता ब्लक गर्छ। यिनीहरू कहाँ बोल्ने त? कहाँ गएर बोल्ने त यिनीहरू? यत्रोजना 1900 जना कहाँ गएर बोल्ने त? यिनीहरूलाई कति बोल्नु मन छ? तँ आएर कटु देखाउँछस्, तेरो यति भुत्ला, तेरो यस्तो कालो रहेछ भन्नु न भन्नु। त्यो सिकाइदिन्छु, त्यो तेरो साह्रो, त्यो तलको साह्रो कालो रहेछ, त्यो एउटा दबाई पाउँछ, त्यो सेतो बनाउने दबाई लगा। अहिले त कुमारीले कमाएर दिन्छ, महिनामा स्यालेरी आएपछि अनलाइन अर्डर गर्दा पनि हुन्छ। त्यो साह्रो कालो भयो बहिनी, त्यो अब बिक्री हुँदैन फेरि फेरि। त्यो यो अन्तिम हो तेरो यो। यस पछाडि तेरो त्यो कालो देखेर तर्सिन्छ, त्यही दिन फर्केर आउँदैन, त्यो मर्छ त्यहीँनिर त्यो कालो देखेर। सुनिस्, तँलाई निचै बनाउनु हो भने तँलाई म मिट्टीमा मिलाइदिन्छु म। तँलाई जस्तो मलाई नि बोल्न आउँछ। चुपचाप लागे कि राम्रो। ल अझै पनि चुप लागेर बस, ल अझै पनि चुप लाग। केहीसँग पनि डराउँदिनँ म, सुनिस् नि, म केहीसँग पनि डराउँदिनँ। याद राख, यहाँ खिल मारेर राख, काँटीले ठोकेर राख, केहीसँग पनि डराउँदिनँ। यस्ता मुजी भिडियो कुदाउँछ अरे, यस्ता मुजी कसले के केस हाल्छ, लगा के के केस लगाउँछस्। अनि मैले सुरु गरेको दिन पनि सम्झिनु। अनि म थेक्नु सक्दो रहेछु रहेनछु। म धेरै कुरा धैर्यता, म धेरै कुरा होल्ड गर्छु, म होल्ड गर्छु, सब कुरा सोचेर बस्छु, सुनेर बस्छु, होइन? अनि गोरो बनाउने दबाई भन् मलाई, सिकाइ माग, मलाई प्राइभेट मेसेज गर, यो दिदी यो साह्रो कालो भयो, यसलाई कसरी गोरो बनाउँछ भन्ने तँलाई म पठाइदिन्छु, त्यो टिप्सहरू पठाइदिन्छु म। साह्रो कालो रहेछ, यो अन्तिम हो तेरो। यो ठुलो सानो भनेको त प्रकृतिले दिएको कुरा, मान्छेको बडी अनुसार ठुलो सानो हुन्छ होइन? ठुलो सानोको कुरा नगरौँ, बच्चा नानीको आमा होस्, केही छैन, ठुलो सानोको कुरा गर्दिनँ। अघिदेखि यहाँ सबैले यिनीहरूले भन्दैछ ठुलो रहेछ सानो, म ठुलो सानोको कुरा गर्दिनँ, प्रकृतिले दिएको कुरा हो होइन? तर कालो रहेछ, कालो चाहिँ प्रकृतिले दिएको होइन। धेरै घर्षण भयो भने नि कालो हुन्छ, अलिक कम कम घर्षण गर्नु। सुनिस्, तँलाई त ठोक्न आउँछ राणी रन्डी भनेर, तँलाई यहाँ ल्याएर राणी रन्डी भनेर दुनियाँलाई रमित देखाउँछु म। आउँछस् भने ओरिजिनल एकाउन्ट लिएर आइज, जा, ओरिजिनल एकाउन्ट लिएर। अमृत सोल्टी welcome, नमस्ते। सुनिस् नि, सक्छस् भने ओरिजिनल एकाउन्टबाट अनब्लक गर अनि आइज। अनि तँलाई म उमा डुइटमा जोड्छु अनि कुरा गर्छु। तँलाई यहाँ फेक एकाउन्टमा आएर चोरी चोरी मलाई हेर्दै तान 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 भनेर मुख छाड्छस्। लाज सरम पचेको छोराले भोलि पर्सि के भन्छ? त्यो 1 करोड मान्छेको हात हातमा तेरो त्यो तलको कालो फोटो छ, के भन्छस् भोलि पर्सि बच्चालाई? के भनेर उत्तर दिन्छस्? तेरो दाइले हेरो हेरेन होला, भरतले देखो देखेन होला, तेरो छरछिमेकीले देखो देखेन होला त्यो कालो। त्यो गाउँ जाँदाखेरि के देखाउँछस् अनुहार? हामी त लाज लाग्छ है, हामी त सरम लाग्छ भाइ। अनि तँसँग मसँग लेभलको कुरा गर्छ? के ठोक्छस्? चुप लागेर बसेको राम्रो। अमृत सोल्टी, यहाँ तपाईँले सुन्ने खालको कुरै छैन, टपिक चाहिँ छैन, जानु। तँलाई यस्तो बोल्न आउँछ नि केटी, किन आउँदैन र?
चुप लाग। त्यो महारानी मेरो लेभल मिल्दैन अरे, फक्क लेभल मिल्दैन अरे। लाज लाग्छ लाग्दैन अलिकति? माइतीहरूले देख्छ त्यस्तो लाग्छ कि लाग्दैन? अलिकति त लागोस् है, हामी त बोलेको मात्रै हो। सुन अझै पनि जा ताप्लेजुङ जिल्लामा जा, मेरो जिल्लाहरूमा जा, गाउँमा सुन, म जस्तै बोल्छु यस्तै बोल्छ। जाँठा भात खानु आइज भन्छ। हाम्रो समाज यस्तै हो, हामी हुर्केकै यस्तै ठाउँमा हो हामी, हाम्रो केही फरक पर्दैन, हामी यस्तै बोल्छौँ। तिमीहरूलाई पचोस् नपचोस् हामीलाई बाल भएन, हामी यस्तै बोल्छौँ। अझै पनि लिम्बू समुदायमा हामी यस्तै बोल्छौँ, बुझिस् नि? मेरो दाइले देखेर म बोलेको केही पनि हुँदैन, बुझिस् नि? तँ जस्तो अम्ला खेलाइ खेलाइ कालो हामी त्यस्तो कहिल्यै गर्दिनौँ। काँचो कागजमा लेख, त्यस्तो काम जिन्दगीमा गर्दिनौँ हामी। म बोलेँ होला कतिलाई अपोज लाग्ला, तेरो चाहिँ केही फरक पर्दैन। पुलिस रे हजुरको के सीता पुलिस रे? को पुलिस हौ? म पुलिस कसम होला, पुलिस चाहिँ मेरो साथी पनि छैन, मेरो जिन्दगीमा केही पनि छैन। म कसम म योसँग जोडिएको छुइनँ। यसले जे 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 पनि भन्छ पागलहरू। तैँले कालो हो त नि, कालो देखाउँदै त हिँड्छस्, हामीले तेरो कालो रहेछ भन्न पाइएन। सेतो बनाउने तँलाई म टिप्स दिन्छु के गर्दा सेतो हुन्छ। म तँलाई आइज प्राइभेटमा मलाई दिदी म हो फलानी हो, मलाई त्यो मेरो तलको साह्रै कालो छ, अलिक गोरो गराउनु पर्यो, के गर्नु पर्यो हजुर भनिस् भने अनि म तँलाई टिप्स दिन्छु, गोरो बना त्यो। फेरि पनि बिकाउने विचार छ भने गोरो बना, नभए तेरो त्यो देखेर मान्छे तर्सेर भाग्छ, कालो न कालो छ्या। अब तेरो सकियो त्यो साह्रै कालो घर्षण भएछ, साह्रो घर्षण बुझ्छस्? फ्रिक्सन यस्तो भयो, बेसी यस्तो भयो भने फ्रिक्सन भयो भने चाहिँ कालो हुन्छ कि गोटियो भने भनेको बुझिस्? बेसी रगटियो घर्षण भयो, नेपालीमा व्याकरणमा घर्षण भन्छ, यसलाई घर्षण भन्छ क्या। त्यो घर्षण बेसी भयो भने कालो हुन्छ, कालो कालो पनि होइन, कालो तेरो जस्तै हुन्छ। कालो अलि लामो भन्नुपर्छ कि यसको चाहिँ, अलिक कम कालो भनेको भए कालो भन्थे होला, कालो भयो क्या त्यो। तँलाई ठोक्नु एकदम मिठो मिठो शब्दमा तँलाई ठोक्छु, इन्टरटेनमेन्ट पो दिन्छु मेरो भ्युवर्सहरूलाई त तेरो कुराले। चुप लाग चुप। त्यस कारणले महारानी लेभल मिल्दैन त्यो त मेरो जुत्तामा फुक्का, तेरो जुत्ता 10 रुपियाँको 10 रियालको जुत्ता लेभलको कुरा गर्छ। इङ्ग्लिस यसले बुझ्दा फ्रिक्सन बुझेन, बुझेन होला है। घर्षण, यो घर्षण यसले व्याकरण बुझ्छ र बुझ्दैन। त्यस्तो मुला ऱ्याप रिप्लाई पनि ऱ्याप भन्नेहरूले बुझ्दैन यो, मलाई थाहा छ। यो के भयो, बेसी रगडियो, गाउँघरको भाषामा बेसी रगडियो, त्यसलाई अलिक कम रगड्ने गर। आवाजै छैन सीता, कराउनु त इङ्ग्लिस कालो उदु एउटाले लेख्यो नि कालो छ तेरो, तेरीमा चिक्ने ल्याङ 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 खालि महारानी यस्तो मेरो लेभल मिल्दैन। अघि भने मैले त्यो विषयमा, ल तेरो मेरो लेभल मिल्दैन। त कता साथीको पोइ खोजेर 1.5 लाख कमाउँछ भनेर त अर्का पोइ खोज्ने, म कहाँ तेरो पोइ भन्दा राम्रो स्यालेरी कमाउने, अब कहाँबाट तेरो मेरो लेभल मिल्छ त नि? तेरो कालो सफा गर अलिक, तेरीमा छिक्ने।
अनि तँ यहाँ फेक एकाउन्टबाट आउँदै मलाई ओरिजिनल एकाउन्टमा ब्लक गरेर जाने, फेक एकाउन्टमा आउँदै म हो मलाई तान भनेर भन्ने, तँलाई तान्दै त्यो गधाइलाई तेरो फेक एकाउन्टबाट तान्दै यहाँ बस्नु। हिजो अस्तिसम्म त ठिक थियो, मैले त यसले कहिले मैले त्यो यसले ठोक्छ छिद्रेनले तपाईँको नामबाट तपाईँको नाम लिएर ठोक्छ है भन्दा पनि होइन होला, यिनीहरूले मलाई उचालेर यिनीहरूले मलाई झगडा गराउन होला भन्। आज त मलाई त फ्याट्ट रेकर्ड आउँछ त। के के भनेको थियो भने त्यो छ नि, त्यो छ नि मेरो जस्तै दाँत भएको के त्यो के बडा महारानी अरे त्यो, त्यसको र मेरो लेभलै मिल्दैन पो भन्छ है। माचिक्ने अलि चित्त बुझ्दो कुरा गरेको त म कुरा पनि उठाउने थिइनँ कि लेभल मिल्दैन अरे मेरो। अनि के अरे त्यो के भन्नु, अर्काको बुढोसँग कसो भन्यो, कसैको बुढो लिएर हो, म अर्काको बुढो लिए पनि बसे पनि तेरो जस्तो नि साथीको बेस्ट फ्रेन्डको पोइ खसेको छुइनँ, बुझिस् नि? बसे छु भने पनि बसे। तेरो कोही छ? तेरो भेनाजु हराएको छ? तेरो बाउ हराएको छ? फोन गर घरमा अहिले, फोन हान तेरो घर। यहाँ फोनको रिङ आयो भने तेरो बाउ यहीँ छ, तेरो भेनाजु यहीँ छ भनेर सम्झी, सुनिस् नि? होइन भने म को कहाँ बसेको छु, म के गरेको छु, त्यो तेरो कन्सर्नको विषय हो। कन्सर्न बुझ्छ यसलाई के त माछिक्ने इङ्ग्लिस मुजी, इङ्ग्लिस यस्ता मुजी ऱ्यापवालाले इङ्ग्लिस के बुझ्थ्यो, तेरो विषयको कुरा होइन। यो त अमेरिका जान्छ आमा, यसले त केस हाल्नु, साइबर क्राइमको मुद्दा हाल्नु त यो त दुबई जान्छ, अमेरिका जान्छ आमा। यसलाई त यो त पुरा अब यसले त मल्टी भिसा पाएको छ नि त, अमेरिकाकोसँग झगडा गर्छ, अहिले अमेरिका आइपुगिसक्छ। आमै यसलाई कसले रोक्ने नि? कतार सरकारले पनि यसलाई त्यसै सबै कुरा गर्न दिन्छ। तुरुन्तै दुबई जा, तुरुन्तै त्यहाँबाट फ्लाइट, अहिले फ्लाइट अहिलेको अहिले प्लेन टिकट काटेर पठाउँछ, अहिले तुरुन्तै यहाँबाट, तुरुन्तै, ओहो तुरुन्तै यहाँबाट उता पठाउँछ मै। अनि उता कतारको सेख त अनि यसको बाउ हो नि त, अनि त्यही भएर तँलाई जहाँ भन्यो त्यहीँ पठाउँछ। गर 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 आप्पै। ओहो अहिले हिँडी पो सकि होला, कहाँ आइपुगी, कहाँ आइपुगिस्? आधी बाटो अघि हिँडिहालेको। एकछिन रुक्न, एकछिन केही कुरा गर्नु अगाडि अलिक रुकेर, अलिक ध्यान पुर्याएर, अलिक दिमाग पुर्याएर, अलिक विचार गरेर हिँड्नुपर्छ, नभए धेरै दुःख पाइन्छ होइन। यो थुतुरी अनि तलको मुतुरी अनि यो के यो छिद्रा परेको यो थुतुरी जोगाइएन भने जिन्दगीमा धेरै दुःख पाइन्छ। अहिले नै हिँडिहालेको, अहिले नै आइहालेको बाटोमा। कहाँ कहाँ आइपुग्यौ? कति हाइटमा उड्दैछौ अहिले? हिँडिसकेको? एकछिन रोक, एकछिन एकछिन एकछिन, आज रातभरि सोच न एकछिन, एकैछिन कि तिमी नै पाइलट हो कि जेट विमानमा आउँदैछौ है? जेट विमानमा आफ्नै छ होइन, रोकेटमा आउँछौ होला, रोकेटमा। कहाँ आइपुग्यौ? एमबिसी यहाँ नजिकै छ, मेरो वरिपरि यहाँ। तिमीलाई त उता ठुलो 5 तारे होटल बुक गर्नुपर्छ, उता कता उता 5 तारे होटल छ, उता छ उता। तिमी त 3 तारेमा बस्दिनौ होइन, 5 तारे छ उता।